नमस्कार, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईँको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। आउनुहोस् साथीहरू, सदाको जस्तै आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु म शिवलाल भुसाल। हामीले आज एउटा नयाँ विषयवस्तु त्यो लिएर आएका छौँ। त्यो विषयवस्तु हो जो विद्यार्थीको लागि छ। हो विद्यार्थी, हजुर विद्यार्थी हुनुहुन्छ, विद्यार्थीले गर्नुपर्ने कुराहरू, पढ्नुपर्ने कुराहरूको बारेमा हामीले एउटा सानो रिसर्च गरेर एउटा टिप्पणी तयार पारेका छौँ। हजुर विद्यार्थी हुनुहुन्छ, हजुरको मेन समय भनेको सर्वप्रथम त जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट उठ्ने बेला भएको छ र उठ्नुहोस्। यसको मतलब यो पनि हुनसक्छ हजुर सुतिराख्नु भएको छ भने मर्निङको समय हो, टाइममा उठ्नुहोस् भन्न खोजे पनि हुनसक्छ। हजुर विद्यार्थी हुनुहुन्छ तर आफूले आफूलाई नोट गर्नु, हजुरले साँच्चै नै पढ्नु भएको छ त? के हजुरले आफूले आफैलाई बुझ्नु भएको छ? हजुरले रातभरि अनिद्रा भएर बिस्तारामा बसेर टिकटक चलाउनुहुन्छ, मोबाइल स्क्रल डाउन अप गर्नुहुन्छ, फेसबुक जस्ता सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, तर बिहान पख हजुरलाई उठ्न गाह्रो भइरहेको छ। हजुरलाई बिहान उठेर पढ्न मन लाग्दैन, घरको केही कामहरू गर्न मन लाग्दैन, आफूले आफ्नै काम गर्न मन लाग्दैन। हजुरले आज होइन भोलि पढ्छु अथवा आज होइन भोलि गर्छु, आज होमवर्क गर्नुपर्ने कुराहरू आज नगरेर म बेलुका गर्छु अथवा भोलि गर्छु भन्ने क्रियाकलाप हजुरमा भएको छ। तर हजुरको त्यो भोलि गर्छु पछि गर्छु भन्नुभएको सोच, भन्नुभएको कुरा हजुरको कति पटक भइसकेको छ। बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको भविष्य भनेको हजुरको आफ्नो हातमा छ, तर तपाईँको त्यो बानीले हजुरलाई अहिलेबाट बर्बाद गर्दैछ। बानी त्यो बानी हजुरको जो कि हजुरले मोबाइल मात्र हेरेर सामाजिक सञ्जालहरूमा बिना मतलब समय बर्बाद गर्नुभएको छ, त्यो बानीले हजुरलाई हजुरको जिन्दगी बर्बाद गरिरहेको छ। साथीहरू जाग्नुहोस्, किनभने समय सधैँभरि एकनासमा हुँदैन साथीहरू। पढ्न नपाएको मानिसलाई जब पढ्न मन लाग्छ नि साथीहरू, त्यो बेला जब हजुरलाई भोलि पढ्न मन लाग्छ त्यो बेला हजुरसँग किताब किन्ने पैसा पनि नहुन सक्छ। या हजुरले हिजोको कुरा सोच्नुहोस्, हजुरको मम्मी बाबासँग सोध्नुहोस्, आमा बुबासँग सोध्नुहोस्, हजुरको आमा बुबा अलिकति कम पढे लेखेको हुनुहुन्छ अथवा अनपढ हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस् उहाँले किन पढ्नु भएन। हामीले अहिले समय गुमायौँ भने मित्रहरू भोलि पछुताउनु बाहेक केही बाँकी रहँदैन हामीमा। ज्ञान भनेको शक्ति हो मित्रहरू, र त्यो शक्ति तपाईँसँग आर्जन गर्ने सबै अवसर छ अहिले। एक दिन आउनेछ जब हजुरले यही कक्षा, यिनै किताबहरू र यही समयलाई हजुरले सम्झेर बस्नुहुनेछ, मैले त्यो सुनौलो मौका कसरी गुमाएँ भन्ने हजुर आफूलाई पछुतो हुनेछ साथीहरू। त्यसैले अहिले नै उठ्नुहोस्, पढ्नुहोस्, अहिले नै जाग्नुहोस्, अहिलेदेखि नै हजुरले लक्ष्य बनाउनुहोस् साथीहरू। हजुरको आलसपन, हजुरको अल्छीपनलाई एउटा ज्वालामुखी, एउटा आगोको राप बनाउनुहोस् साथीहरू। किन भन्नुहुन्छ भने तपाईँ एक विजेता विद्यार्थी बन्नुपर्ने हुन्छ, एक विजेता विद्यार्थी हुनुहुन्छ। हजुरले आफ्नै सपनाको निर्माणकर्ता, हजुरको आफ्नो सपनाको निर्माणकर्ता हजुर आफै हुनुहुन्छ साथी। आज तपाईँको दिन हो र आजको हजुरको पढाइ, हजुरको मेहनत नै भोलिको पहिचान हो साथी। हजुरको आलस्यपनले, हजुरको अल्छीपनले हजुरको सपना सबै खानेछ साथीहरू। हजुरको त्यो आलस्यपनले हजुरको सपनालाई बर्बाद गराउँछ। त्यसैले आजै उठ्नुहोस्, आजै जाग्नुहोस् र आजैबाट हजुरले सुरु गर्नुहोस् कि मैले पढ्नुपर्छ भनेर पढ्नप्रति ध्यान दिनुहोस्। आजको पढाइ नै हजुरको भोलिको पहिचान हो साथीहरू। त्यस कारणले हाम्रो इनर उडानलाई हेर्नुहोस्, इनर उडानको साथमा रहनुहोस् र यो हाम्रो युट्युब च्यानल इनर उडानलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म शिवलाल भुसाल हजुरहरूबाट यो सानो विषयवस्तुबाट आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते।